सम्पूर्णमा नमस्कार। हामी हिजो चाहिँ आज पनि विशेष गरी एसईई ग्रेड वृद्धि परीक्षार्थीहरूको लागि म्याथ सम्बन्धी केही क्वेसनहरू ल्याएर तपाईँहरूमाझ उपस्थिति भइसकेका छौँ। ल ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला। सामान्यतया हामीले अब एसईईको ब्याक विद्यार्थीहरूलाई कसरी पास गराउने त म्याथमा हामीले कसरी पास हुन सक्छौँ भनेर केही प्रश्नहरू तपाईँहरूमा सोलुसन गर्नेछौँ। र अब हामी सुरुबाट जाऊँ भनेर समूह पाठबाट कस्ता कस्ता विगतमा कस्ता क्वेसनहरू सोधेका थिए र हाम्रो यो एसईईमा कस्ता सोधेका थिए, ती क्वेसन अन्तर्गत रहेर हामी तपाईँहरूलाई सोलुसन गराउनेछौँ र बुझ्नु। र अब हामी ढिला नगरी विषयवस्तुतिर गइहाल्छौँ। ल, यो प्रश्न चाहिँ तपाईँहरूको गण्डकी प्रदेशले यही 82 सालको एसईईमा, फाइनल एसईईमा सोधेको प्रश्न हो। राम्रोसँग हेर्नुहोस्, सबैले ल्याउनु भएको होला सायद, सकेसम्म सजिलै थियो, समूहबाट त्यस्तो गाह्रो आउँदैन। ल, यो प्रश्न मैले सारिसकेको छु अलरेडी, तपाईँहरूले सार्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गण्डकी प्रदेशले सोधेको यो 82 सालको एसईई। ल, यसलाई राम्रोसँग सार्नुहोस् कपीमा। यो चाहिँ 2082 को गण्डकी प्रदेशले रेगुलर इक्जाममा सोधेको प्रश्न। ल, हामीले यो सम्बन्धी हिजो पनि धेरै छलफल गरिसकेका छौँ। भेन चित्रबाट, फर्मुलाहरूबाट मात्र भनेको भयो भने के गर्ने, ए बी भनेर हामीले हिजो कन्सेप्ट, यो सम्बन्धी कन्सेप्ट हामीले हिजोको क्लासमा पनि क्लियर भइसकेका छौँ। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र आज हामी अब ढिलो नगरी यसलाई डाइरेक्ट सोलुसनमा जानु पर्यो। ल ल हेर्नुहोस्, अब यो प्रश्नले भन्न खोजेको के छ, एकचोटि हामीले सरसर्ती पढ्नु पर्यो। कक्षा 10 मा अध्ययनरत 200 जना विद्यार्थीहरूलाई, कतिजना? 200। हामीले यसलाई ख्याल गर्नु पर्यो, जम्मा कतिजना भन्यो भने सोच्नु पर्यो। सुरुमै 200 जना विद्यार्थीलाई गणित र अङ्ग्रेजी मध्ये कुन मनपर्छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण भनेर यहाँ तल अझै प्रश्न थपेको छ। 120 जनाले गणित मन पराउँछन्, 200 मध्ये 120 जनाले गणित मन पराउँछन् र 110 जनाले अङ्ग्रेजी मन पराउँछन् भनेर। 120ले गणित, 110ले अङ्ग्रेजी मन पराउँछन् र यी मध्ये 30 जनाले कुनै पनि मन पराउँदैनन् भने 30 जनाले चाहिँ कुनै पनि मन नपराउने, न अङ्ग्रेजी पराउने मन न गणित। ल, अब यो मेन क्वेसन यो भयो। अब यो सम्बन्धी रहेर यसको सब क्वेसन जस्तै, उप क्वेसन जस्तै तल दिएको छ, हामीलाई सजिलो छ। ल, के भनेको छ भन्दा एले हेर्नुहोस्, गणित र अङ्ग्रेजीलाई क्रमश याम र ई मानौ र कुनै पनि मन नपराउनेको विद्यार्थी समूहलाई गणनात्मक सङ्ख्यामा लेख्नुहोस् भनेको छ। गणनात्मकमा लेख्ने भनेको छ है त। यो गरे बापत 1 नम्बर 1 मार्क्स मिल्छ, गणनात्मक सङ्ख्यामा लेख्ने। ल, अब हामीले ढिला नगरी सोलुसनतर्फ अगाडि बढौँ। ल, यसको समाधान लेख्ने। अब उत्तर, सोलुसन, समाधान, एन्सर जे लेख्दा नि हुन्छ, आफूलाई चिटिक्क बनाउने सकेसम्म। ल, यसको समाधान लेखौँ है त। मैले यसलाई हल्का माथि गरेँ। पहिला दिएको कुराहरूलाई हामीले सरसर्ती सिम्बोलिकली लेख्नुपर्छ। जस्तो कि जम्मा विद्यार्थी भनेर कति दिएको छ यहाँ हेर्नुहोस् त, 200। अब यसलाई हामीले जम्मा भनेर लेख्ने, जम्मा विद्यार्थी, जम्मा विद्यार्थी नम्बर अफ इक्वल टु 200 जना। यसै गरी 120 जनाले गणित मन पराउँछन् भनेको छ। अब यसलाई केले सङ्केत गर्ने भनेर क्वेसनले आफै भनेको छ, यामले गर्नु होला। त हामीले के लेख्नु पर्यो, गणित मन पराउने, गणित मन पराउने, गणित मन पराउने हो का यता भयो।
गणित मन पराउनेलाई के भन्नु पर्यो? नम्बर अफ यम, म्याथ हुनाले हामीले सङ्केत गर्न सकिन्छ। 120 जना, 120 जना। र यसै गरी अङ्ग्रेजी मन पराउनेलाई अङ्ग्रेजी मन पराउने हामी नम्बर अफ ई भनेर गरौँ, 110 जना। अब 30 जनाले यीमध्ये कुनै पनि मन पराउँदैनन् भनेको छ। 30 जनाले कुनै पनि मन नपराउने भनेर हामीले ल्याङ्ग्वेजमा लेख्ने, कुनै पनि मन नपराउने लाई number of M union E। हामीले यो कसलाई कसरी सङ्केत गर्ने हामीले हिजो पढिसकेका छौँ। Number of M union E को कम्प्लिमेन्ट भनेर भन्नु पर्यो। 30 जना, कतिजना? 30 जना। यो दिएको कुराहरू डाटाहरूलाई हामीले सरसर्ती सार्ने सुरुमा र अब बल्ल यहाँनिर ए राख्ने। अब बल्ल हामी आन्सर लेख्नतिर जानौँ। ए, ल अब ए को आन्सर यस्तो गरे पनि हुन्छ, नत्र डाइरेक्ट हामीले यसलाई ए नै आन्सर नै सम्झिने हो। गणित के भनेछ यहाँसम्म कुनै पनि मन नपराउनेको विद्यार्थी समूहलाई गणनात्मक रूपमा लेख्नु भनेको सङ्ख्यामा लेख्नुहोस्, गणना गरेर गिन्ती गरेर लेख्नु भन्न खोजेको। हेर्नुहोस् त, कुनै पनि मन नपराउने कति छन्? 30 जना। कुनै पनि मन नपराउने कति? 30 जना। यही 30 लेख्नु पर्ने हामी। ल लेख्नु पर्यो, कुनै पनि मन नपराउनेको गणनात्मक सङ्ख्या भनेर भयो बराबर 30 सक्यो। यति गर्यो भने 1 नम्बर हामीलाई आउँछ, 1 मार्क्सको। अहिले चाहिँ यहाँ हामीलाई कुनै पनि मन नपराउनेको गणनात्मक लेख भनेको छ। क्वेसनले फेरि अरू पनि भनिदिन सक्छ। गणित मन पराउनेको गणनात्मक लेख भन्यो भने 120, त्यस्तै अङ्ग्रेजी मन पराउनेको गणनात्मक सङ्ख्या लेख भने 110। यो आफैले भयो। अब यसै गरी बी क्वेसनमा जाऊँ हामी। यसैको बीमा के भनेको छ भने, मैले क्वेसन अब सारेँ। के भनेको छ भन्दा माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नु भनेर भनिदिएको छ। अब सजिलो छ, मैले हिजो तपाईहरुलाई भेन चित्रबाट धेरै कन्सेप्टहरू दिएको थिएँ। ल अब सजिलो छ, यसको लागि अब हामीले भेन चित्र बनाइहाल्ने चार किन। ल यसको लागि अब हामी डाइरेक्ट भेन चित्रबाट जाऊँ, सोलुसन अथवा यसको आन्सर यहाँ गरे पनि ल एउटा भेन चित्र बनाऊँ। अब यहाँ दुईटा कुरा छ, एउटा ई र एउटा एम। म्याथ, यो हाम्रो इङ्ग्लिस। ल यसलाई हामीले एमले सङ्केत गरौँ, यसलाई हामीले सङ्केत गरौँ। यो म्याथ मन पराउने, यो ई, यसलाई खप्टिएको बनाउनु पर्छ, किन भन्दा यसमा दुईटैमा साझा हुन्छ, किनकि यो हामीले साझा छ कि छैन भनेर यसरी नै बुझ्नु। कसरी भने हेर्नुहोस् त, यहाँ 200 र 120 जोड्दा कति पुग्छ? 200 र 120 जोड्दा त हाम्रो 320 पुगिरहेको छ। त्यसैले टोटल हाम्रो कति छ हेर्नुहोस्, 200, 100 र 120 र 110 जोड्दा त 230 पुगिरहेछ। अब यहाँ हाम्रो टोटल छ 200। त्यसैले हामीले यसमा केही न केही साझा छ भनेर पनि बुझ्न सकिन्छ। त्यसैले अब यो पुरा कति हो भन्नु त, जम्मा विद्यार्थी यो पुरै 200, यो एम मात्रै कति छ, गणित मन पराउने 120, यसलाई 120 लेख्न सकियो। यो चाहिँ हाम्रो 110। अब यो कति होला? यो बिचको भाग अहिले हामीलाई थाहा छैन। यो बिच भनेको दुईटैको साझा, दुईटै मन पराउने अथवा दुईटै मा साझा के छ भनेर यही खासमा हामीले निकाल्नु पर्ने यही हो। यो कति होला भन्ने अहिले चाहिँ थाहा छैन। यसलाई हामीले एक्स मानौँ भनेर त्यहाँनिर भित्रभित्र एक्स लेख्दा पनि भयो र माथि नै अथवा साइडमा हामीले यसकै साइडमा दुवै मन पराउनेको सङ्ख्या बराबर एक्स मानौँ भनेर हामीले यसलाई साइडमा लेख्दा नि भयो। र अब यो एक्स हो भने यो पुरै त 120 थियो। अब हामीले यो एक्सको भागलाई माइनस गरेर देखाउनु पर्छ यहाँनिर, सजिलो छ। यहाँ पनि माइनस गर्ने, यहाँ पनि माइनस। अनि यो बाहिरको यो भागमा के लेख्नुपर्छ भने कुनै पनि मन नपराउने कतिजना छन्, 3जना। यो चाहिँ यो साइडमा है त। ल अब यो भयो हाम्रो भेन चित्र। ल यति नै हो, यसको भेन चित्र देखाऊ, भेन चित्रमा प्रस्तुत गर्नुहोस्, यति नै गर्ने। ल सजिलो छ नि यो, ल बुझ्नु पर्यो, सजिलो छ। यदि यो भाग म्याक्सिमम क्वेसनमा हामीलाई यो इन्टरसेक्सन, यो बिचको साझा भाग दिएको होइन, नदिएको बेलामा हामीले डाइरेक्ट एक्स मान्ने, के मान्ने त एक्स मान्ने। अनि त्यो एक्स कहाँ कहाँबाट, कहाँ कहाँ को कोसँग घटाउने भन्दा योबाट पनि घटाइदिने, योबाट पनि घटाइदिने, यति नै हो। ल यति गरेपछि हाम्रो प्रश्न 2 बी सोलुसन हुन्छ। ल अब यसै गरी अब सी क्वेसनले के भनेको छ भन्दा यसको ले चाहिँ एउटा मात्र विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लाउनु भनेर भनेको छ। एउटा मात्र। अब यहाँनिर हल्का बुझ्नुपर्ने हुन्छ है त। एउटा मात्र भनेको छ, एउटा मात्र भनेको कि त याम मात्रै होला कि त ई मात्रै होला है त। हो, एउटा मात्र भनेको हामीले एम पनि मात्र निकाल्ने, ई पनि मात्र निकाल्ने, म्याथको मात्र, इङ्ग्लिसको मात्र, अथवा गणित मात्र र इङ्ग्लिस मात्र निकाल्ने र दुईटैलाई जोडिदिने हो है त। किनकि यहाँ एउटा भनेछ, यहाँनिर गणित भनेपछि गणित मात्र मन पराउने भनेको भए हामीले गणितको मात्र निकाल्थ्यौँ, त्यस्तै इङ्ग्लिस मात्रै भनेको भए हामीले इङ्ग्लिसको मात्रै निकाल्थ्यौँ। तर यहाँनिर के भनेको छ, एउटा यो शब्द भयो भने दुईटैको मात्र मात्र निकाल्ने र जोडिदिने, सजिलो छ है त। अब त्यतिसम्म पुग्नलाई, मात्रसम्म पुग्नलाई त हामीले यसलाई यो एक्सको भ्यालु थाहा पाउनु पर्यो। यो भाग कति हो, एक्स भनेको कति हो भन्ने त थाहा छैन अहिले। यो थाहा भइदिएको भए त हामी 120बाट एक्स घटाइदिने, त्यसरी नै भइहाल्छ। त्यस्तै 110बाट एक्स घटायो भने भइहाल्छ। त त्यसको लागि हामीले के गर्नु पर्यो, पहिला x को भ्यालु निकाल्नु पर्यो है त। यो चाहिँ 3 मार्क्सको सोधेको छ, यसलाई 3 मार्क्समा छ, त यसमा धेरै काम छ। ल पहिला x को भ्यालु निकाल्ने। x को भ्यालु कसरी आउँछ त भन्दा हामीले हिजो एउटा प्रोसेस गरेका थियौँ। त्यो प्रोसेस के हो भने सबैलाई जोड्ने, भित्र u को भित्र के के छ सबै कुराहरूलाई जोड्ने, इक्वल टु you सँग बराबर गरिदिने। ल अब यसको सोलुसन भनेर हाल्नुहोस् है त। अब यसको सोलुसनमा जाऊँ हामी। ल सबैलाई जोडिदिने, यसलाई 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 सबैलाई जोडिदिने। ल 120 माइनस एक्स प्लस एक्स प्लस अनि यो भाग 110 माइनस एक्स प्लस अनि यो बाहिरको भाग 30 equal to number of U भन्ने हुन्छ। नम्बर अफ you हाम्रो टोटल कति हुन्छ, 200। हामीले फर्मुला नलेखे पनि हुन्छ, डाइरेक्ट प्रोसेसमा जाने, डाइरेक्ट गर्ने बेन्चचित्रबाट है त। अब यसलाई सोल्युसन गर्नु पर्यो, क्वेसन समीकरण हल गरे जस्तो गर्नु पर्यो। अ लेख्नुहोस् अगाडि, यो नम्बर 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 नम्बरको एक गर्नुहोस् र यो भेरिएबल भेरिएबलहरूको एक गर्ने। ल 120मा 110 जोड्नु पर्यो, 330, 330मा 120मा 110 जोड्नुहोस्, 330, 300, 230, 230मा 30 जोड्नुहोस्, 250, 260 है त। अनि यो x र यो x केमा छ, यो प्लसमा छ, यो माइनसमा छ, यसलाई हामीले यसरी काटिदिन पनि सकिन्छ र एउटा x चाहिँ बाँकी छ इक्वल टु हाम्रो यहाँ 200 जस्ताको जस्तै तल सार्नु पर्यो। र अब यसै गरी अब यो नम्बरलाई नम्बरसँग लग्दा पनि भयो, नत्र यो एक्सलाई फुल पारी लग्दा पनि भयो। हामीले सजिलो के गरौँ भन्दा यो 260 यहीँनिर राखौँ, यसको ठाउँ परिवर्तन गरिदिउँ, एक्सलाई यहाँ राखौँ, यसलाई यहाँ राखौँ, यहाँनिर 200 यता आउँदा माइनसमा बस्छ, यो एक्स यता माइनस छ, यता ल्याउँदा प्लसमा गइहाल्यो, यानि कि राख्दा पनि छ भनेर भयो। ल अब हामीले यसलाई के गर्नु पर्यो, घटाउनु पर्यो। 260बाट यो 60 इक्वल टु एक्स। हेर्नुहोस् त एक्सको भ्यालु हाम्रो आइसक्यो। एक्स भनेको हामीले कसलाई मानेका थियौँ, दुइटै मन पराउने अथवा इङ्ग्लिस र म्याथ दुइटै मन पराउने भने हामीले यो बिचको स्याडेड पार्टलाई, यो भागलाई मानेका थियौँ एक्स भनेर। त्यो चाहिँ हाम्रो के हो, दुइटै मन पराउने। अब एक्सको भ्यालु आइसक्यो, फिक्स भ्यालु कति छ, 60। अब हामीले गणित मात्र निकाल्नु पर्यो, त्यसै गरी इङ्ग्लिस मात्रै निकाल्नु पर्यो। अब गणित मात्रै निकाल्नु पर्यो, यानि कि यो पार्ट मात्रै निकाल्नु पर्यो पार्ट भन्यो भने हामीले पुरैबाट यो एक्सलाई घटाइदिनु पर्यो, सजिलो। अब पुरै कति हो, 120, एक्स कति हो, 60। त्यसै गरी अब हामीले निकाल्नु पर्यो, यहाँनिर गणित मात्र भन्नु पर्यो। अब गणित मात्र मन पराउने, हामीले यो सम्बन्धी हिजो पनि केही गरिसकेका छौँ, ख्याल गर्नु। गणित मात्रलाई हामीले केले इन्डिकेट गर्ने भनेका छौँ, number N not of M. यो भयो भने मात्र सम्झिने है त, यो भयो भने मात्र सम्झिने। इक्वल टु कसरी निकाल्नु पर्यो, फर्मुला लेखे पनि हुन्छ, नत्र कन्सेप्ट अनुसार डाइरेक्ट गर्दा पनि भयो। 120 माइनस एक्स हो हाम्रो खासमा हैन, इक्वल टु 120बाट एक्स घटाउँ, एक्सको भ्यालु अहिले कति आएको छ, 120बाट 60 घटायो, 60 जना है त। गणित मात्र मन पराउने कतिजना रहेछन्, 120 जना। यसै गरी अब हामी इङ्ग्लिस मात्रै मन पराउने अथवा यहीँकै यस्तो गरेर यहाँनिर लेख्न सकिन्छ, एन not of English मात्रै कति होला, 110 माइनस एक्स छ हाम्रो भित्रबाट है त।
110बाट 60 घटाउनुहोस्, एक्सको भ्यालु 60 छ, कति हुन्छ? 50। त्यसरी हामीले मात्र के मात्र त इङ्ग्लिस मात्र र गणित मात्र मन पराउने निकाल्यौँ। तर क्वेसनले यो भनेकै होइन। क्वेसनले के भनेछ हेर्नुहोस् त, एउटा मात्र भनेछ, यहाँ न गणित भनेको छ न इङ्ग्लिस। त्यसैले एउटा मात्र भनेपछि हामीले दुइटैलाई जोडिदिने। कन्सेप्ट के राख्नु पर्यो? एउटा मात्र नाम दिएको छैन भने हामीले दुइटैको मात्रा मात्र निकाल्ने, दुइटैलाई जोडिदिने, दुइटैलाई के गरिदिने? जोडिदिने। अब एउटा मात्र भन्छ है त। अब फाइनल, अब एउटा मात्र, एउटा मात्र मन पराउने विद्यार्थी सङ्ख्या भन्नु पर्यो। यहाँ गरे पनि बराबर कति गर्नु पर्यो? इङ्ग्लिस मात्रै अथवा फर्मुला लेख्ने भने N not of M plus N not of E, गणित मात्र 60 जना प्लस यो चाहिँ 50 जना, 60 50 110। यो यतिसम्म गऱ्यो भने हाम्रो बल्ल 3 मार्क्स मिल्यो। हेर्नुहोस् त, सजिलो छ केही। हेर्नु, एउटा दुईटा तिनवटा प्रोसेस, यो प्रोसेसको 1 नम्बर है त, यो दुईटा गरेर उनले निकालेको 1 नम्बर र लास्टमा यो गरेको 1 नम्बर, यसरी मार्क्स पनि छुट्याएको हुन्छ है साथी। ल यो ख्याल गर्नु पर्यो। हेर्नुहोस् त, हाम्रो क्वेसन चाहिँ क्वेसन यो थियो, क्वेसन यो, सोलुसन चाहिँ यो। अब यसै गरी यसैको अर्को क्वेसन सीले के भन्छ हेर्नु पर्यो। आउने प्याटर्न नै यही हो, एउटा मेन क्वेसन छ त्यसै र दुई तिनवटा त्यसको सब क्वेसन जस्तो उप क्वेसन जस्तो दिने है। ल अब क्वेसन सीले के भनेछ भन्दा ल यहाँ अलि भाषिक छ, ख्याल गर्नु होला। रामले भन्यो, रामले भन्यो के भन्यो भन्दा दुवै विषय मन पराउनेको सङ्ख्या के भन्दैछ है, बुझ्नु। रामले भन्यो दुवै विषय मन पराउनेको सङ्ख्या अथवा विद्यार्थी सङ्ख्या चाहिँ कुनै पनि विषय मन नपराउने को सङ्ख्या भन्दा दोब्बर छ, दोब्बर यो रामले भनेको है, हामीले भने होइन, प्रश्नमा छ। यो रामले के भन्यो भन्दा दुवै विषय मन पराउनेको सङ्ख्या चाहिँ कुनै पनि विषय मन नपराउनेको सङ्ख्याभन्दा दोब्बर छ भनेछ रामले। के तपाईँ यसको भनाइसँग सहमति हुनुहुन्छ भनेछ। हो, अब हेर्नुहोस्, दुवै मन नपराउने कति थिए? 30 जना। हेर्नुहोस् त, दुवै मन नपराउने कति थिए? 30 जना। अब हामीले निकालिसक्यौँ दुईटै मन पराउने कतिजना छ। हेर्नुहोस् त, दुईटै मन पराउने कति? 60। दुईटै मन नपराउने 30, दुईटै मन पराउने 60, ठिक्कै डबल छ कि छैन? 30 दुना 60 दोब्बर भयो कि भएन? त रामले सुरुमै राम्रो सही भनेको रहेछ, त्यो पनि सही निकाल्यो। सहमत छु भनिदिन सक्यो, के छ र यहाँ? हल्का ल्याङ्ग्वेज लेख्यो भने भयो, नत्र एन्सर भन्ने। यहाँ अब सिम्बोलिकली लेखेँ है त मैले, N not of number of M union T को कम्प्लिमेन्ट कति छ? 30 र number of A intersection B बराबर कति आयो? 60 है त। यति लेख्यो भने पुगिहाल्छ। जो हैन, N not of M union T को भन्दा number of M intersection T के छ? दोब्बर छ। त्यसैले म रामको भनाइसँग सहमत छु। ल, यति हामीले क्वेसन बुझ्यो भने नम्बर एउटा पायो। यसै गरी हामीले यस्ता सेट सम्बन्धी क्वेसनहरू समाधान गर्न सक्नुपर्छ है त। सजिलै सोधेको हुन्छ हामीलाई। यो तपाईँहरूको हेर्नुहोस् त, गण्डकी प्रदेशले यो 2082 सालको एसईमा सोधेको प्रश्न। केही गाह्रो छ त? पढ्नेलाई गाह्रो छ। अब हामी त्यस्तै हो है त। ल, अब यो क्वेसन के कति बुझ्नुभयो, बुझ्नु होला, सार्नु होला, पढ्नु होला राम्रोसँग। यसै गरी हामीले हरेक क्वेसनहरूको कन्सेप्ट सहित तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछौँ। र अब यसै गरी हामीले पनि तपाईँहरूको लागि एउटा दुई तिनवटा, आज हाम्रो एउटै प्रश्न भएको छ, त्यसै गरी दुई तिनवटा प्रश्न एकै दिन सल्भ गर्ने हिसाबले हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।